यस समय गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको भूमिका के कसो हुनुपर्ने त्यो वर्तमानमा एउटा चर्चित विषय पनि बनेको छ। अनि विभिन्न विश्लेषण गरेर पत्र पत्रिकातिर पनि आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको प्रमुखताको विषय पनि वर्णन गरिएको छ। अनि यसो किन गर्नु पर्यो भन्दाखेरि कुरा आउँछ, अहिलेको अवस्थामा जुन चाहिँ पार्टी शासनमा आसन लिएर बसेका छन्, शासित छन्, उनीहरू पनि तृणमूलबाटै प्रेरित भएर आज यहाँ पहाडमा आफ्नो आसन जमाएका छन्। अर्कोतिर जुन चाहिँ 7 सालदेखि गोर्खाल्यान्ड ल्याउँछै ल्याउँछु, ल्याएन भने म गोली ठोकेर मर्छु, सुभाष घिसिङलाई गोर्खाल्यान्ड विरोधी बनाएर विस्थापित गर्ने व्यक्ति गोर्खाको भावनामा खेलेर अग्रसर भएर समस्त भारतभरिको गोर्खाको नेता हुँ भन्ने बिमल गुरुङ आज फेरि पनि उही पछौरी समातेर दार्जिलिङ पहाड चढ्न लागेको छ। तपाईँहरूलाई एउटा कुरा बताउँ म, एउटा सिक्काको दुई पाटाहरू हुन्छन्। आज बिनयपन्थी एक पाटाका भयो भनेदेखि बिमल गुरुङ अर्को पाटाका हो। यो सिक्का चलाउने, राख्ने, यसलाई उचाल्ने समग्र रूपले यसको सम्पूर्ण बङ्गाल सरकारको अधीनस्थ छ। आज तृणमूल सरकारसँग मिलेर यहाँ यसरी पहाडमा फेरि चढिरहेको छ। हामीलाई भन्नु केही छैन, कुनै पनि भारतको संविधानले दिएको विषयलाई ध्यानमा राख्दा हामीलाई भन्नु केही छैन। कुनै पनि व्यक्ति आफ्नो स्थानमा आउन पाउँछन्, उसलाई संविधानको ग्यारेन्टी भएको कुरो हो, उसले बोल्न पाउँछन्, उसले सबै थोक गर्न पाउँछन्, किनभने ऊ पनि भारतको नागरिक नै हो। तर आज यो यस्तो परिवर्तनमा हामी के अनुभव गर्छौँ भनेदेखि एकतिर बिनयपन्थी पनि तृणमूलकै सहारा लिएर पहाडमा शासन गरिरहेको छ भनेदेखि बिमल गुरुङ पनि तृणमूलकै आस्था र भरोसा लिएर पहाड चढ्नेवाला छ। तर आज एउटै पार्टीभित्र एउटै व्यक्ति जुन चाहिँ गोजामुमो थियो, अघि 7 सालमा जीएनएलएफलाई ध्वस्त पार्न खोजेको पार्टीहरू बिनयपन्थी पनि हो अनि विमलपन्थी पनि हो। आज एउटै बेन्चमा बसेर, एउटै हाँगामा बसेर पहाडलाई सङ्हार गर्ने बिमल गुरुङ मात्र होइनन्। यो पहाडलाई सङ्हार गर्ने, यो पहाडको गतिहीनतालाई रोक्ने, यसलाई अस्तव्यस्तता बनाउने यी समग्र यी सबै लिडरहरू हुन्। तर आज हामी देख्छौँ, हुन त अब के भन्नु खोजेको भनेदेखि जसले जस्तो रोप्छ त्यस्तै फल्छ, त्यस्तै बिरुवा निस्किन्छ। आज बिमल गुरुङले जस्तो बिरुवा रोपेको थियो त्यस्तै फल भोग्नु पर्दैछ। किनभने तपाईँलाई थाहा छ, 7 सालमा उहाँले सुभाष घिसिङलाई खेदेको थियो, पहाडबाट खेद्नु लाउनु मान्छे लगाएको थियो भनेदेखि आज त्यही बिमल गुरुङलाई फेरि उनीहरूकै पार्टीले फेरि पहाड चढ्न नदिने घोषणा गरेको छ, चेतावनी दिएको छ। यो विडम्बना हो, चक्र हो, चक्र घुम्दै आउँछ भन्छ नि, चक्र घुमेको हो यो। आज एउटै पार्टीको नेता बिमल गुरुङलाई आज त्यही पार्टीको नेताहरूले पहाड चढ्नु नदिने कस्तो विडम्बना हो। यो तपाईँहरूले सोच्नुपर्छ, बुझ्नुपर्छ।
यो सत्ताको लोलुपताभित्र बाँच्ने लिडरहरू जातिको हितमा छैनन्। सत्ताको लोलुपता आज बिमल गुरुङभित्र बस्यो भने हाम्रो सत्ता जान्छ भन्ने धारणा राखेर हिजो मात्र एउटा ठुलो जुलुस निकालेको छ। अरू केही होइन, उनीहरूलाई जाति चाहिँदैन, माटो चाहिँदैन। उनीहरूले एउटै कुरा गरेको छ, यो सत्ता चाहिँ हाम्रो हातदेखि खोसिनु हुँदैन भनेर नै आज विरोधभास भइरहेको छ उनीहरूभित्र। यो एउटा विचित्रको कुरो हो, अनौठो कुरो हो। गोर्खा जातिको इतिहासमा एउटा अनौठो कुरो अघि 7 सालमा लेखेको थियो भने आज त्यही दोहोरिएर उनीहरूमाथि वज्र जस्तो परिरहेको छ। आज आफ्नै नेतालाई आफैहरूले खेद्ने विचार गरिरहेको छ। यो वज्र हो, यो पहाडको राजनीतिमा एउटा ठुलो वज्र आएको।